न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करण नेपालमा सञ्चालन भइरहेको छ। 10 दिनसम्म सञ्चालन हुने यस पटकको सागमा आयोजक मुलुक नेपाललाई पूर्वाधारका कारण निकै दबाब पर्यो। एक महिनाको समय दिएर जसरी भए पनि सागको आयोजना गर्नुपर्ने जिम्मेवारी दिए झैँ यसपटक हस्याङ फस्याङ गर्दै सागको उद्घाटन गरियो। खासमा नेपाल आफैले 3 वर्ष अघि नै साग आयोजना गर्ने जिम्मेवारी आफैले बोकेको थियो।
दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करण आयोजना गर्ने जिम्मेवारी नेपालले 3 वर्ष अघि नै पाएको थियो। 3 वर्ष अघि नै जिम्मेवारी पाएको मुलुक नेपालले राजधानी काठमाडौँ स्थित दशरथ रङ्गशाला निर्माणको काम यति सुस्त र बेढङ्गले गर्यो, जसका कारण विदेशी खेलाडी काठमाडौँमा ओर्लिसक्दा पनि रङ्गशालाको काम सकिएन।
यस, एक्ज्याक्टली। खेल क्षेत्रमा लगानी कम छ, इन्फ्रास्ट्रक्चर छैन, भर्खर बन्दैछ। अब यो साफ गेम हामीले अहिले अर्गनाइज गरिसकेपछि अब बल्ल अलिकति इन्फ्रास्ट्रक्चर तयार भयो भने हामीले चाहिँ नि अब त्यो चाहिँ नि हामीलाई फाइदा हुन्छ डेफिनेटली।
समयमा काम नगर्ने भनेर निर्माण व्यवसायको आलोचना हुँदै आएको छ। यता दौरा सुरुवाल प्रकरणमा मन्त्रीहरूले आपत्ति जनाइरहँदा अर्को एक सुस्त शैली पनि प्रकाशमा आएको छ। राखेपले सित्तैमा बाँडेको दौरा सुरुवाल समयमा सिलाउन नभ्याउँदा क्रिकेटका खेलाडीले उद्घाटनका दिन मार्च पास गर्दा अरूहरूले झैँ दौरा सुरुवाल लगाउन पाएनन्। 2076 साल मङ्सिर 15 गते अर्थात् डिसेम्बर 1 देखि 10 तारिकसम्म नेपालमा साग आयोजना हुने कुरा 8 महिना अघि नै तय भइसकेको थियो।
आज 7 गतेसम्म हामीसँग खेल्ने डेट छैन। ग्राउन्ड हामी रातारात चाहिँ तपाईँको भनौँ न अब 18 घन्टा काम गर्नुपर्ने अवस्था छ। किन आइरहेछ? हिजोको हामीले यो टुर्नामेन्ट हुन्छ हामीलाई थाहा थिएन थियो नि होइन। तपाईँको यहाँ के छ भने घोषणा गरिदिने जसरी नै हुन्छ भन्ने खालको चाहिँ एउटा एकदम खराब मानसिकताले चाहिँ काम गरिरहेछन्। तपाईँको भन्नुहोस् पाँचौँमा त्यो टुडी खेलमा चाहिँ राष्ट्रिय खेलकुद गरियो, त्यस्तो पनि राष्ट्रिय खेलकुद हुन्छ। त्यहाँ खेलाडी अब त्यहाँ टुडी खेलमा खेलेको पनि राष्ट्रिय खेलाडी भइयो। तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न कबड हलमा खेल्ने पनि एउटा चाहिँ राष्ट्रिय खेलाडी भयो। अब तपाईँले राष्ट्रिय बजेट दिएको छ, अब त्यसको चाहिँ राज्यले चाहिँ के भइरहेछ भन्ने कुरा इन्फ्रास्ट्रक्चरमा पहिला ध्यान दिनुपर्ने, पहिला बेसिक लेभलमा ध्यान नदिकन तपाईँ एकैचोटि ओलम्पियन ढाकिदिनु हुँदैन, ओलम्पियन त्यतिकै हुँदैन कि सर। त्यो भएर त्यसको लागि हाम्रो ठुलो रिसर्चको आवश्यकता हुन्छ। त्यो रिसर्चको आधारमा हामीले अगाडि बढ्ने हो नि। यहाँ त रिसर्चै चाहिँदैन। एउटा मान्छे राजनीतिक नियुक्ति आउनु बित्तिकै ल म ओलम्पिक गर्दैन भन्नु पनि बेर छैन।
दक्षिण एसियाली ओलम्पिक कमिटीको बैठकले डिसेम्बर 1 देखि साग आयोजना गर्ने निर्णय 2075 साल फागुन 21 गते गरेको थियो। अर्थात् 8 महिना अघि नै साग खेल तय भएको थियो। 8 महिनामा रङ्गशाला बनाउन त परको कुरा, दौरा सुरुवाल सिलाउने काम पनि नभ्याएको देखियो। मङ्सिर 15 गते सागको उद्घाटन भयो।
प्रतियोगिताको सुरुवात भएको घोषणा गर्दछु। धन्यवाद।
Welcome to the 13th South Asian Games.
विदेशी खेलाडीहरू काठमाडौँको चिसोसँग घुलमिल हुन साता अघिबाट नै आउन थालिसकेका थिए। विदेशी खेलाडी नेपाल आउने क्रम सुरु भइसक्दा पनि दशरथ रङ्गशालाको पुनर्निर्माण सकिएको थिएन। अझ बङ्गलादेश, मालदिप्स र श्रीलङ्काका भलिबल खेलाडी त मङ्सिर 10 गते नै काठमाडौँ आइसकेका थिए। नेपालमा भने त्यो बेला रङ्गशाला नै बनिरहेको थियो।
उहाँहरूले चाहिँ एउटा कार्यक्रम चाहिँ घोषणा गर्न सक्नुहुन्न, किनभने उहाँहरूले फेरि कसो होला भनेर बृहत् चाहिँ तल तहसम्म छलफल गर्ने गर्छन्। यहाँ त आउने बित्तिकै ठुल्ठुलो कार्यक्रम घोषणा गर्छ, जबकि हामीसँग इन्फ्रास्ट्रक्चरै छैन। कहाँ छ भन्नुहोस् होइन? आजको डेटसम्म हामीसँग एउटा इन्फ्रास्ट्रक्चर खेल्न लायकको चाहिँ ग्राउन्ड छैन।
अन्तिम समयमा रातभर रङ्गशालामा कामदारहरू खटिएका थिए। 7 दिनभित्र काम सक्ने गरी जिम्मा दिए झैँ रङ्गशालामा काम भइरहेको थियो। फुर्सदमा आफ्नै परम्परागत सुस्त शैली छान्न नसक्ने, अन्तिम समयमा खरायो फुर्ती देखाउने नेपाली चलन साग खेलकुदका क्रममा पनि देखियो। आयोजक नेपाललाई यसपटक फुटबल खेलमा आफूले जित निकाल्ने गरी तालिका तयार पारेको आरोप पनि लागेको छ। पुरुष फुटबलमा भारतले व्यस्त अन्तर्राष्ट्रिय सेड्युल भन्दै अन्तिम समयमा खेलमा भाग नलिने जानकारी दिएको थियो। मङ्सिर 6मा फुटबलको तालिका सार्वजनिक भएको थियो। मङ्सिर 10तिर भारतले फुटबलमा सहभागिता नजनाउने भएको जानकारी दियो। तालिका सार्वजनिक भइसकेपछि टिम नआउने हुँदा त्यो टिमसँग प्रतिस्पर्धा गर्ने टोली स्वत अर्को चरणमा जान पाउनुपर्ने भन्दै माल्दिभ्सका फुटबल प्रशिक्षक पिटर सेर्गेटले माग गरे। भारत पुरुष फुटबलमा सहभागी नहुने भएपछि कुनै टोलीलाई वाक ओभर नदिई नयाँ कार्यतालिका सार्वजनिक गरिएको थियो। पुरुष फुटबलमा आन्तरिक विवादका कारण पाकिस्तानले पहिले नै सहभागिता नजनाउने जानकारी दिइसकेको थियो। पुरुष फुटबलमा नेपाल साबिक विजेता हो। नेपालले भारतलाई पराजित गरेर अघिल्लो पटक स्वर्ण जितेको थियो।
अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा आयोजक मुलुकले तटस्थता कायम गर्दै आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। आयोजक आफैले जित्ने गरी कुनै काम गरेको आरोप होइन। प्रतियोगितामा सहभागिता जनाउने टिमहरूले पनि प्रतियोगिता सुरु हुने केही दिन अघि मात्रै सहभागिता जनाउने नजनाउने निर्णय लिनु राम्रो होइन। 8 महिना अघि नै नयाँ भएको प्रतियोगिताका स्पर्धाहरूमा आफ्नो सेड्युल पहिले नै निश्चित गर्न सकिन्थ्यो। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। सार्क क्षेत्रको सबैभन्दा बलियो प्रतिस्पर्धी भारत हो। विशाल जनसङ्ख्या र खेल क्षेत्रमा ठूलो लगानी गरेका कारण भारत सार्क क्षेत्रमा सबै देशहरूका लागि चुनौती हो। खेल क्षेत्रमा जति संवेदनशीलता, गम्भीरता र समुचित लगानी हुन्छ, प्रतिफल सोही बमोजिम हुन्छ। खेलमा राम्रो गर्न धेरै जनसङ्ख्या भएको, ठूलो क्षेत्रफल भएको देशको कुनै अर्थ हुँदैन। 298 वर्ग किलोमिटर क्षेत्रफल र 4 लाख जनसङ्ख्या भएको माल्दिभ्सले सधैँ नेपाललाई फुटबलमा चुनौती दिन्छ। खेलमा विकास गर्न आधुनिक तौर तरिकामा ध्यान दिनुपर्छ।
13औं सागको चौथो दिन बुधबारसम्म आइपुग्दा नेपालले 29 स्वर्ण पदक जितेर शीर्ष स्थानमा छ। सागको अङ्क तालिकाको दोस्रोमा भारत रहेको छ। साग सुरु भएको चौथो दिनसम्म आइपुग्दा भारतले नेपाललाई पछ्याइरहेको छ। दक्षिण एसियामै खेलका लागि अग्रणी मानिएको भारत यसअघिका प्रतियोगिताहरूमा सुरुदेखि नै हाबी हुने गर्थ्यो। यसपटक भारतलाई नेपालले सुरुवाती खेलहरूमा उछिन्न सफल भएको छ। तुलनात्मक रूपमा नेपाललाई सहज भएका खेलहरू सुरुमै भएका कारण नेपालले पदक जित्न सफल भएको कतिपयको विश्लेषण छ। पर्याप्त तयारी बिना र आवश्यक पूर्वाधारको अभावमा पनि नेपाली खेलाडीले प्राप्त गरेको यो सफलतालाई धेरैले प्रशंसा गरिरहेका छन्। साग सुरु हुनुभन्दा केही दिन अघिसम्म पनि सागको तयारीप्रति प्रशिक्षकहरू नै सन्तुष्ट थिएनन्।
यो कुरा त यो प्रतियोगिता हुनु त राम्रो कुरो हो होइन। जुन हामीले तयारी चाहिँ पहिलादेखि गर्नुपर्ने तयारीहरू खासै तयारी पुगेको जस्तो मलाई लाग्दैन। तैँले अब हामीले नयाँ सदस्य आएपछि चाहिँ एउटा तयारी चाहिँ एउटा तीव्र गतिमा गएको चाहिँ देखिन्छ। तर जुन गति जुन तरिकाले म्यानेजमेन्ट गर्नुपर्थ्यो त्यो भइरहेको छैन। र कराते महासङ्घ जुन किसिमको चाहिँ राजनीतिक शिकार भइरहेको छ, भाँडभैलो भइरहेछ, त्यसलाई पहिला एउटा स्थिर अवस्थामा ल्याएर अरू प्लानिङहरू बनाउनु पर्ने थियो, त्यो प्लानिङहरू भइरहेको छैन।
प्रशिक्षकहरूको अनुमान विपरीत करातेमा मात्रै नेपालले 10 स्वर्ण पदक हात पारेको छ। त्यस्तै तेक्वान्दो, साइक्लिङ, उसु, एथलेटिक्स लगायतका खेलमा पनि नेपालले स्वर्ण पदकसहित थुप्रै रजत र काँस्य पदक हात पार्न सफल भएको छ। यसपटकको सागमा 317 स्वर्ण पदकका लागि विभिन्न विधामा प्रतिस्पर्धा भइरहेको छ। यसैले अहिले नै नेपालको प्रदर्शनलाई लिएर हौसिनु आवश्यक छैन। खेल क्षेत्रका जानकारहरूले सार्क क्षेत्रमा भारतलाई नै सबैभन्दा बलियो दावेदार ठान्छन्। हुन पनि भारतले सागमा सधैँ अग्रता लिँदै आएको छ। केही विज्ञहरूले त भारतसँग नेपालको प्रतिस्पर्धा नै हुन नसक्ने पनि बताउने गर्छन्।
पक्कै हुन्छ, किनभने हाम्रो डेफिनेटली अब भारतले यति इन्भेस्ट गरिसकेको छ यस स्पोर्ट्समा, उनको ऱ्याङ्क कुनै पनि गेममा धेरै माथि छ अहिले।
तपाईँ टेबल टेनिसमा भन्नुहोस्, ब्याडमिन्टनमा भन्नुहोस्, अनि धेरै माथि। यस कारण चाहिँ हाम्रो कम्पिटिसन भनेको भारतभन्दा पनि मेडलको हिसाबमा हाम्रो कम्पिटिसन भनेको भारतभन्दा अरू जस्तो अब श्रीलङ्का हुनसक्छ, किनभने श्रीलङ्कामा पनि अहिले धेरै इन्भेस्टमेन्ट भइसकेको छ स्पोर्ट्समा है, त्यस कारण श्रीलङ्का हुनसक्छ हाम्रो। अब
यो दाबी पनि आफैमा गलत थिएन, किनकि खेलकुद क्षेत्रमा भारतले निकै ठूलो लगानी गरेको छ। भारतको तुलनामा नेपालको लगानी निकै कम छ। लगानी नगरी प्रतिफलको आशा गर्नु तर्कसङ्गत हुँदैन। विगतदेखि नै कुनै पनि खेलकुदमा नेपालका लागि भारत नै तगारो बन्दै आइरहेको छ। यसपटक नेपाली खेलाडीले धेरै खेलमा भारतीय खेलाडीलाई नै पराजित गर्दै स्वर्ण पदक हात पारेका छन्। यो देशका लागि आफैमा गौरवको कुरा हो। आठौं साग पछिकै सर्वाधिक स्वर्ण पदक नेपालले यसपटक जितेको हो। नेपालले प्राप्त गरेको स्वर्ण पदक राज्यको लगानी भन्दा खेलाडीको व्यक्तिगत मेहनतबाट मात्रै सम्भव भएकोमा कसैको दुई मत छैन।
तैपनि हामीले खेलाडीमा यस्तो जुनुन छ भने राष्ट्रप्रतिको यस्तो लगाव छ, उसले जितेको छ क्या, त्यही भएर यसमा पनि जित्छ। मैले तपाईँलाई रिजल्ट आउँदैन भने हो, त्यो रिजल्ट ल्यायो यिनीहरूको कारणले होइन क्या, बुझ्नु भएन? हिजो राज्य मौन हुँदाखेरि पनि खेलाडीले ल्याए त त्यो राज्यको कारणले हो त। खेलाडी आफ्नो क्रिकेटप्रतिको मोह हो होइन, जुनुन, राष्ट्रप्रतिको एउटा दायित्व, म नेपाली हुनुको गर्व, त्यो गरे हो।
खेलाडीका लागि व्यक्तिगत सुविधा त टाढाको कुरा, बन्द प्रशिक्षणमा रहेका खेलाडीका लागि समेत अत्यावश्यक सुविधा प्राप्त नभएको चर्चा हुने गरेको छ। खेलाडीहरूका लागि बेग्लै आवश्यक सुविधा थिएन। होटलमा राखेर खेलाडीहरूलाई बन्द प्रशिक्षण गराइएको थियो।
तर अहिले तपाईँको तयारीको कुरा गर्दाखेरि खेलाडीहरू होटेलमा तयारी गरिरहेछन्, एउटा खेल्ने आफ्नो भेन्यूमा पनि चाहिँ तपाईँको ट्रेनिङ गर्ने अवस्था छैन भने यसको यो माहौल रिजल्ट आए पनि यसको जुन जुन किसिमको नेगेटिभ पार्ट छ त्यसलाई केलाउनुपर्छ र त्यसले किन त्यस्तो गरिरहेको छ, त्यो त्यहाँ त्यो हाम्रो चाहिँ निर्णायक ठाउँमा पुगेर त्यो कारवाही जसले जो जो बदमासी गरिरहेछन् त्यहाँ आफ्नो चाहिँ त्यो पद चाहिँ त्यो भनौँ न एउटा चाहिँ टिके पदहरू छन्, त्यो टिके पदहरूको मान्छेले के गरिरहेछन् भन्दा आफ्नो व्यापार व्यवसाय मात्र गरिरहेछन्, राजनीति मात्र गरिरहेछन्। राजनीति कुनीति गरेर भन्छु म, राजनीति त एउटा निकास दिन्छ, त्यसले समग्र खेलाडीलाई अत्यन्त नराम्रो चाहिँ सन्देश गइरहेको छ। एउटा कराते एउटा चाहिँ एउटा नेगेटिभ म्यासेजहरू धेरै प्रशस्त हामी समाजमा पाउँछौँ। यसलाई न्यूनीकरण गर्न चाहिँ नेपाल खेलाडी सदैव लागिरहेछ।
खेल क्षेत्रमा राज्यको लगानी कम रहेको र उपेक्षा गर्ने गरेको आरोप लाग्दै आएको छ।
यसपटकको सागमा स्पर्धाहरू धेरै छन्। 317वटा स्वर्णका लागि प्रतिस्पर्धा भइरहेको छ। यति धेरै स्पर्धामा खेलाडी तयार गर्न हाम्रो जस्तो कमजोर अर्थतन्त्र भएको मुलुकका लागि सजिलो छैन। नेपालले आफ्नो औकात अनुसार केही खेल विशेषमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। ओलम्पिकमा सहभागिता जनाएको यतिका भइसक्यो, आजसम्म विशेष अवस्था बाहेक कुनै पदक हात पर्न सकेको छैन। यसको कारण अति सरल छ। हामी नेपालीले जे देख्यो त्यो गरिहाल्नुपर्छ। आफ्नो भूगोल हैसियत अनुसार कुनै खेल विशेषमा ध्यान केन्द्रित गर्ने भन्दा पनि भए जति सबै खेल भित्र्याउने तर पार भने कुनैमा पनि नलगाउने हाम्रो बानी छ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। नेपालको खेल क्षेत्र जागिरी पाल्ने बहाना भएको छ। खेलकुदमा प्रवेश गरेर केही जागिरे भएका छन्, कसैले विदेश घुम्ने अवसर पाएका छन्, कसैका लागि राजनीति गर्ने थलो भएको छ खेल क्षेत्र। नेपालको खेल क्षेत्रमा खेलाडीको खास महत्त्व छैन। यस क्षेत्रमा राजनीति गर्नेहरूले कब्जा जमाएका छन्। त्यसपछि जागिरेहरूको हाली मुहाली हुन्छ। त्यसपछि ती नेता र कर्मचारीको रोजाइमा परेकाहरूले केही लाभ पाउँछन् अनि बल्ल पालो आउँछ खेलाडीको। खेलाडीलाई राष्ट्रका गहना भन्ने गरिन्छ। यी यस्ता गहना भएका छन् जसलाई आवश्यक पर्दा लगाएर शोभा बढाइन्छ, आवश्यक नहुँदा बाकसमा थन्क्याइन्छ। यस्ता प्रतियोगिता जितेर स्वर्ण पदकहरूले घरको बाकस भरे पनि बुढेसकालमा सरकारले दिने वृद्ध भत्ता बाहेक खेलाडीको हातमा केही हुँदैन। यो अवस्थालाई जस्ताको त्यस्तै राख्ने अनि खेल क्षेत्रको विकास गर्नुपर्छ भनेर एकोहोरो गायत्री मन्त्र झैँ जति जप्नुको पनि कुनै अर्थ हुँदैन। विकासका नारा जपेर, मन्त्र फुकेर, आदर्शका भाषण छाँटेको भरमा एक कप चिया त पाक्दैन भने प्रतियोगिता जित्न सम्भव होला? साग प्रतियोगितामा पदक जित्ने खेलाडीलाई विशेष सम्मान गर्ने घोषणा मङ्सिर 11 मा अर्थमन्त्री युवराज खतिवड़ाले गरे। राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको कार्यक्रममा मन्त्री खतिवड़ाले खेलाडीले सम्मान पाउने उद्घोष गरेका थिए। अर्थमन्त्रीले खेलाडीलाई विशेष सम्मान गर्ने घोषणा गरेको भोलिपल्ट बन्द प्रशिक्षणबाट मन्दिर जान्छु भन्दै सुटुक्क एक कीर्तिमानी खेलाडी वैदेशिक रोजगारीका लागि कतार पुगिन्। ती खेलाडी थिइन् एथलेटिक्सकी तुलसा खत्री। मन्त्री खतिवड़ाको उद्घोष तुलसाले सुनिन् वा सुनिनन् थाहा छैन, तर उनलाई सागको मेडलले रोक्न सकेन। सुनौलो मेडल भन्दा तुलसाका लागि रोजगारी महत्त्वपूर्ण थियो। सम्भवतः यही कारण उनी बन्द प्रशिक्षणकै बीचबाट कतार पुगिन्। अघिल्लो महिना चीनमा आयोजित एक अन्तर्राष्ट्रिय प्रतियोगितामा उनले 10 वर्ष पुरानो रेकर्ड तोडेकी थिइन्। 400 मिटर दौडमा उनले पुरानो कीर्तिमान भङ्ग गरेको त छँदै थियो, 8औं राष्ट्रिय खेलकुदमा पनि 400 मिटरमा उनले स्वर्ण जितेकी थिइन्। यही कारण तुलसाबाट मुलुकले स्वर्णको आशा गरेको थियो। मुलुकको तुलसाबाट आश गरेको त सबैले थाहा पाए, तर मुलुकबाट तुलसाले के आशा गर्ने त? अर्थमन्त्री खतिवड़ाले भनेझैँ उच्च सम्मान मात्रैले खेलाडीको जीवन चल्छ? यो प्रश्नले नेपाली खेलाडीहरूलाई सधैँ घोचिरहन्छ। अन्तर्राष्ट्रिय खेलमा पदक जितेका केही नेपाली खेलाडीहरू मजदुरी गरिरहेका छन्, कोही गाई भैँसी पालेर बसेका छन्। उमेर रहुन्जेल खेलकुदका लागि भनेर समय खर्चिनेहरूको जीवन त्यसपछि कष्टप्रद हुन्छ, जब उनीहरू खेलकुदमा क्रियाशील हुन सक्दैनन्।
ए टाइकोट लाएर खेलाडीहरू चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूलाई होइन, खेलाडीहरूलाई यति धेरै शोषण गरिरहेछ, यति धेरै डङडङ्ती भइरहेछ। त राजनीतिक मान्छेहरू छाती फुलेर हिँड्छ, खेलाडीहरू निहुरेर हजुर ज्यू हजुर गरेर हिँड्नुपर्ने माग्ने बनाइसक्यो, खेलाडीलाई माग्ने बनाइसक्यो। ल तपाईँ भन्नुहोस्, आजको डेटमा भन्दैछु तपाईँलाई, 7 गते म भन्दैछु, आज त यस्तो अवस्था छ भाइ, जनता माग्ने भए भने जस्तै अहिले खेलकुदमा खेलाडी माग्ने भएको छ। म यो लेयरबाट म यो अहिले भर्खर पनि उहाँहरूलाई भनेको छु, तपाईँहरूका सबै सबै खेलाडी तपाईँ राजनीतिक मान्छे अट्ने, अनि जो राजनीतिसँग वितृष्ण भएर राजनीतिलाई ठिक गर्नुपर्छ भन्ने मान्छे कोही नअट्ने। ल हजुर मलाई एउटा जहाँ भए ल हजुर मलाई खेलाडी यसो रुवाबासी चलेछ, जो देशको प्रतिष्ठा लौह पुरुष हुन्छ त्यो मान्छेको कहीँ ठाउँ छैन, कसैले सम्मानै गरेको छैन। अब यो सम्मानको लागि हामी तयार छौँ, हामीले हाम्रो तर्फबाट गरिरहेको छौँ।
खेल सम्बद्ध सङ्घहरूमा राजनीतिले कब्जा जमाएको छ। खेलभित्र राजनीतिले प्रवेश पाउँदा कतिपय सङ्घ प्रतिबन्धमा परेका छन्। नेपाल फुटबल सङ्घ एन्फामा लामो समय भ्रष्टाचारको अभियोग लागेका गणेश थापाले कब्जा जमाए। थापा सांसद भएपछि मात्रै उनीबाट एन्फाले मुक्ति पायो। नेपाल ओलम्पिक कमिटीदेखि क्यानसम्मको विवादले नेपाली खेल क्षेत्र तहस नहस हुँदै आएको छ। अरू त अरू राष्ट्रिय खेलकुद परिषदमा समेत खेल बुझेकाहरूले कहिल्यै पनि नेतृत्व गर्ने अवसर पाउँदैनन्। दलका झोलेहरूकै कब्जामा राखेप पर्दै आयो भन्ने गुनासो नयाँ होइन। जसले जसले आजसम्म राखेपको नेतृत्व गरे तिनीहरूका लागि कुनै टार्गेट दिइएन। टार्गेट पुरा गर्छु भन्नेहरूले अवसर नै पाउँदैनन्। खेलाडीहरू एक रात डिस्कोमा भेटिँदा तत्काल कारबाहीमा पर्छन्। वर्षौं पद ओगटेर हालीमुहाली गरेका तर प्रतिफल निकाल्न नसकेकाहरूलाई कुनै कारबाही हुँदैन। नेता खुसी पारेको भरमा खेलकुदमा पदाधिकारी हुन पाइन्छ। काम गरेर आफ्नो क्षमता प्रमाणित गरेको भरमा पदाधिकारी हुन पाइँदैन। पार्टीको झन्डा बोकेर प्रहरीलाई ढुङ्गा हानेर टायर बालेर वा विध्वंस मच्चाएकाहरूले यता पनि अवसर पाउँछन्, उता पनि अवसर पाउँछन्। साग चलिरहेको बेला यी कुराहरू केही असान्दर्भिक लाग्न सक्छ, तर खेलकुद क्षेत्रको तितो यथार्थ यही नै हो। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।